3 go. नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल। यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज भक्तपुरको सल्लाघारीमा छु। यो सल्लाघारी छेउदेखि चाहिँ पारिपट्टि सूर्यविनायक नगरपालिकापट्टि देखिने सहर बजार र त्यहाँको दृश्यहरू तपाईलाई देखाउँदैछु। एकदम सुन्दर दृश्य, एकदम राम्रो दृश्य छ दर्शकबिन। त्यहाँनिर सूर्यविनायक चाहिँ त्यहाँ सूर्यविनायकको मन्दिर भएको हुनाले चाहिँ सूर्यविनायक भन्छ। यो सहरदेखि माथि माथि चाहिँ पुरा हरियाली जङ्गल छ माथिसम्म दर्शकबिन। म चाहिँ यता भक्तपुरतिर घुम्न जाँदैछु दर्शकबिन। तपाईलाई म भक्तपुरतिर पनि घुमाउँछु यो सानो दृश्य देखाएर दर्शकबिन। सल्लाघारी हो, यहाँ पनि धेरै मानिसहरूको भिडभाड हुन्छ। एउटा जिल्लादेखि लिएर नेपालभरिकै 77 जिल्लाकै मानिसहरू यहाँ पनि भेला हुन्छ। दर्शकबिन म त सल्लाघारदेखि निक्लेर अहिले यहाँनिर आइपुगिसकेँ। तल पारी सूर्यविनायक नगरपालिकाहरू पनि देखाएँ, त्यहाँको सहर बजारहरू पनि देखाइसकेँ। म चाहिँ अब यता अब यो सैनिक आवासीय महाविद्यालय हुँदै उता भक्तपुरतिर लाग्छु दर्शकबिन। अब तपाईँहरू पनि उतातिर लाग्नु त दर्शकबिन। दर्शकबिन चाहिँ भक्तपुर आइपुगेपछि भक्तपुरको यो चाहिँ माछा पोखरी यहाँ बसेको छु। माछा पोखरीदेखि यहाँ माथितिर यहाँ बसिने ठाउँ रहेछ, गर्मी छ, त्यही भएर म चाहिँ यहाँ माथि आएर बसिरहेको छु। म त्यो माछा पोखरीतिर पनि तपाईँहरूलाई चाहिँ घुमाउन लान्छु, माछा पोखरी के कस्तो छ भनेर। अरू चाहिँ त्यहाँ माछा पोखरीतिरै छ। म चाहिँ अहिले यहाँनिर आएर बसिरहेको छु दर्शकबिन। अब त्यो माछा पोखरीतिर पनि जाउँ है त दर्शकबिन। यतातिर यो भक्तपुरको माछा पोखरी हो। म आजभन्दा 30-35 वर्ष अगाडि पनि आएको थिएँ माछा पोखरीमा। त्यतिखेर यति राम्रो चाहिँ बनाएको थिएन, अहिले चाहिँ एकदम राम्रो बनाएको छ दर्शकबिन, बहुत राम्रो बनाएको छ अहिले चाहिँ, एकदम सुन्दर राम्रो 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 बनाएर राखेको छ। हेर्नुहोस् है, दामी बनाएको छ अहिले चाहिँ। ल हेर्नुहोस्, यहाँ माछा चाहिँ छ कि छैन। त्यतिखेर चाहिँ माछा थियो, अहिले चाहिँ माछा छैन होला, हेर्नुपर्छ माछा छ कि छैन। मेरो विचारमा चाहिँ माछा हुनुपर्ने हो, पहिले चाहिँ थियो, अहिले चाहिँ छ कि छैन। अहिले तल गएर माछा छ कि छैन तपाईँहरूलाई म देखाउँछु। म चाहिँ माथि हाइटमा बसेर यो भिडियो गरिरहेको छु दर्शकहरू। तलतिर पोखरीतिरै लाग्नु है त। म चाहिँ यहाँ हाइटदेखि झरेको, अब झरेर अब यता लाग्दैछु म अब माछा पोखरीतिर। हेर्नुहोस् माछा पोखरी, भक्तपुरको माछा पोखरी भनेको यही देखिनु है, ठुलो न ठुलो छ माछा पोखरी। अब माछा चाहिँ छ कि छैन अघि भने जस्तो, अब माछा चाहिँ म तिमीहरूलाई एकछिनमा देखाउँछु त्यहाँ लगेर। माछा चाहिँ छ कि छैन, मेरो विचारमा माछा त हुनुपर्ने हो। यहाँ पनि घुम्न चाहिँ मान्छेहरू फाटाफुट्टा फाटाफुट्टा चाहिँ आइराख्ने रहेछ, साह्रै धेरै चाहिँ हुँदैन रहेछ, अलिअलि मानिस चाहिँ आइराखेकै हुँदो रहेछ यहाँ पनि घुम्नको लागि। तपाईँलाई म यो वरिपरि एकपटक घुमाउँछु। धेरै मान्छे चाहिँ नहुँदो रहेछ, कमी चाहिँ थोरै थोरै चाहिँ मान्छे हुँदो रहेछ। यहाँ माछा चाहिँ छैन रहेछ, पहिले चाहिँ धेरै माछा थियो, अहिले चाहिँ छैन रहेछ माछा। पर बिचमा ऊ पर चाहिँ देखिँदैछ नि, त्यो चाहिँ सर्प रहेछ, सर्पको टाउको माथि चाहिँ चरा बसेको रहेछ दर्शकबिन, त्यस्तो मूर्ति बनाएको रहेछ।
यसमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ढोका रहेछ दर्शकबिन। यो माछा पोखरीमा चाहिँ छवटा ढोका रहेछ दर्शकबिन। माछा चाहिँ रहेन रहेछ, पहिले उहिले म आउँदा चाहिँ थियो, अहिले चाहिँ छैन रहेछ। मसिनो माछाहरू छ, माछा चाहिँ रहेन रहेछ, ल्याउै ल्याउ मात्रै रहेछ। माछा चाहिँ अर्कै खालको रहेछ, सानो सानो माछा रहेछ, तर देखिँदै देखिँदैन। म चाहिँ यो माछा पोखरीको एक फन्को घुमेर यता आइसकेँ दर्शकबिन। यता पूर्वपट्टिको ढोकातिर आउँदैछु, पश्चिमबाट तल दक्षिणपट्टि आडो घुम्दै घुम्दै गएको मान्छे अहिले चाहिँ म यता वर आइपुगिसकेँ। अब घुम्दै घुम्दै फेरि तलै तलै जान्छु दर्शक, तल नै। घुम्दा घुम्दा गरेर अब गर्मी भयो, अब चिसो खाँदै, अब कोही पानी खाँदै, कोही कोक खाँदै बसिरहेको छु। एउटा मान्छे चाहिँ यहीँ चुच्चु चुच्चु भन्दै खाँदै बसेको छ यहाँ, चुच्चु भन्दै एउटा मान्छे यहाँ। ए खोइ चुच्चु कता गयो चुच्चु? ए चुच्चु भन्ने मान्छे यही हो, चुच्चु भन्ने मान्छे, चुच्चु भन्ने मान्छे, चुच्चु भन्ने मान्छे, चुच्चु भन्ने मान्छे चाहिँ चुच्चु भन्ने मान्छे, चुच्चु भन्ने मान्छे।
के खान्छ
ए ल फेरि चुच्चु भन्ने मान्छेहरू
नानी वर्ष पुगिहाल्छ। त्यही भएर
गाडीमा, गाडीमा खानु हुँदैन, घरमा लगेर खाने। यहाँ गाडीमा खानु हुँदैन, ए यहाँ खानु हुँदैन होइन। भक्तपुरको सिद्धि पोखरीतिर छिर्दैछौँ हामी चाहिँ अब। च्याट्ट यहाँदेखि सिद्धि पोखरीतिर छिर्छौँ। अहिले परको एउटा पोखरी पुगेर आयौँ, अहिले यता अर्को सिद्धि पोखरीमा छिर्छु। यहाँ चाहिँ माछाहरू छ क्यार यो सिद्धि पोखरीमा। आहा, यहाँ त हरियो न हरियो रहेछ, नयाँ रहेछ यहाँ चाहिँ। पुरानो पहिलेको सिद्धि पोखरी यो रहेछ। यहाँ चाहिँ माछा पनि ठुल्ठुलो माछाहरू पनि रहेछ। माछा यो चाहिँ मैतिरै गरेको मैले। यता चाहिँ सिद्धि पोखरी। अब तपाईँलाई वरिपरिको सिद्धि पोखरी पनि देखाउँछु है दर्शकबिन। अब उतातिर हेर्न सिद्धि पोखरीको यहाँ चाहिँ ठुल्ठुलो माछा छ। अहिले चाहिँ नयाँ पोखरी रहेछ, यो चाहिँ पुरानो पहिलेको सिद्धि पोखरी। यहाँ चाहिँ ठुल्ठुलो माछा छ। यहाँ चाहिँ मान्छे पनि टनाटन मान्छेहरू पनि छ दर्शकबिन। म तपाईँहरूलाई मान्छेहरू पनि देखाउँछु। ल ल हेर्नुहोस् पोखरीको स्थिति। घाम नलागेको हुनाले अँधेरो न अँधेरो देखिन्छ, त्यति राम्रो चाहिँ देखिँदैन। घाम नलागेको हुनाले चाहिँ अँधेरो न अँधेरो देखिन्छ दर्शकबिन। अँधेरो देखिरहेछ, राम्रो चाहिँ देखिरहेको छैन। तपाईँलाई एकपटक यो सिद्धि पोखरीको वरिपरि घुमघाम गरेर पनि देखाउँछु, तर अल्छी लागेको छ मलाई घुम्न। यही वरिपरिबाट ऊ परसम्मको भिडियो चाहिँ तपाईँहरूलाई देखाउँछु। अब यहाँ माछालाई चारो लाएर चाहिँ हामी हेर्छौँ। उ त्यहाँ तल माछालाई चारो लाएर हामी एकपल्ट हेर्छु। त्यतातिर जाउँ त दर्शक अब माछालाई पोखरी हेर्नुहोस्, माछा निक्लिँदैछ त्यहाँ। हेर्नु, आँ गर्दै माछा निक्लिँदैछ। त्यही हो माछा, हेर्नुहोस् त, मुख रातो रातो गरेको माछाहरू रहेछ, निक्लिँदैछ तल। ल हेर्नुहोस् है माछा। यो परेवा पनि चारो खानको लागि त्यहाँ त्यहाँसम्म जाँदै उड्दै जाँदैछ। यो परेवाहरू पनि यो परेवाहरूलाई पनि एकदम भोक लागेको रहेछ, त्यही भएर त्यहाँ माछा भएको ठाउँमा चारो खान जानु खोज्दैछ। यो सिद्धि पोखरी वरिपरि चाहिँ यहाँ माछालाई खाने चारोहरू बेच्नु हुँदो रहेछ छेउछाउतिर चाहिँ। यो चाहिँ प्रवेशद्वार हो, प्रवेशद्वारको एउटा घर हो, प्रवेशद्वार हो सिद्धि पोखरीको। पानी बोर्ड पर्ने रहेछ, पानी बोर्ड चाहिँ अचेल चलाउँदैन रहेछ, चल्दैन रहेछ। यो पानी बोर्डमा त परेवा चढेर बसिरहेको छ, अरू केही छैन। ल हेर्नुहोस् है, पानी बोर्ड मात्रै छ। यो चाहिँ पानी बोर्ड चाहिँ सार हुँदैन रहेछ, पुरानो भइसकेको रहेछ, एकदम पुरानो भइसकेको रहेछ। यिनीहरू चाहिँ परेवाहरू थुप्रै रहेछ, माछाहरू पनि थुप्रै थुप्रै छ माछाहरू। र माछालाई चारो खुवाएर हामी हेर्दछौँ। र म चाहिँ अब यो सिद्धि पोखरीको किनार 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 जाँदैछु। पर माछालाई चारो खुवाउँदैछन्, चारो खुवाउँदै गरेकोहरू पनि तपाईँलाई देखाउँछु परबाट। अहिले चाहिँ त्यही जाँदैछु। गर्मी छ, घाम लागिरहेछ, बहुत घाम लागिरहेछ दर्शकवृन्द। यो चाहिँ भक्तपुरको सिद्धि पोखरी हो, पुरानो सिद्धि पोखरी हो दर्शकवृन्द। यो चाहिँ एकदम प्रख्यात सिद्धि पोखरी, यो चाहिँ नाम चलेको पोखरी हो। यहाँ हेर्नुहोस्, यो हरियो माछामा त्यो ठुल्ठुलो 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 माछाहरू पनि छ, सानो सानो माछा छैन यहाँ, एकदम ठुलो ठुलो रातो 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 माछा चाहिँ छ रहेछ यहाँ, एकदम रातो माछा छ यहाँ, ठुल्ठुलो रातो माछाहरू छ। यो वरिपरि पनि मानिसहरू चाहिँ टनाटन आउने गर्दो रहेछ दर्शकवृन्द। यहाँ हेरौँ ल, यो वरिपरि चाहिँ घुम्दै घुम्दै तपाईँहरूलाई देखाउँदैछु दर्शकवृन्द। हेर्नुहोस्, मजाले हेर्नुहोस्। खोइ त चारो दिएको त माछालाई, माछा त उता उता होला अनि त्यही भएर उता उता गयो होला। लडिएला है लडिएला माछालाई। अब चारो सानो सानो रहेछ, सानो बच्चा रहेछ यहाँ चाहिँ, बच्चा सानो सानो छ,
खायो एउटा त। खायो? एउटा खायो।
बच्चा रहेछ, सबै बच्चै बच्चा रहेछ यहाँ चाहिँ, ठुलो रहेन रहेछ। यो पोखरीको सुन्दरता हेर्नुहोस् कति रमाइलो छ, हरियो छ, हेर्न लायक एकदम राम्रो रहेछ। यो चाहिँ पोखरी चाहिँ एकदम सुन्दर छ, भक्तपुरको सिद्धनाथ पोखरी यानि कि दर्शकवृन्द। यो पोखरी चाहिँ म 20-25 वर्ष अगाडि आएको थिएँ र यसपालि पनि फेरि आएको छु दर्शकवृन्द। ऊ तल माछाले चारो खाँदैछ। होइन, यो पोखरीबाट चाहिँ हामी अब निक्लिन्छौँ, गेठी सट्ट निकालेर हामी उता दरबार स्क्वायरतिर घुम्न जान्छौँ दर्शकवृन्द। यहाँ घुमेको पनि आधी घन्टा भइसक्यो, गर्मी गर्मी छ। अब सट्ट यहाँदेखि निक्लिएर हामी चाहिँ अब उता दरबार स्क्वायरतिर जान्छौँ हामी। अब घुमेर आज दिनभरि गएर फर्किन्छौँ